नमस्ते, टासी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्यावरो स्यावा जोडले सम्पूर्ण मित्रहरूलाई सेरो ब्लग 138 मा वेलकम छ, स्वागत छ। र आज पनि तातो तातो मोमो लिएर चाहिँ आइपुगेको छु यहाँहरू माझ। र यहाँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला र मलाई पनि सन्चो सुबिस्ता नै छु। लो, बहुतै तातो, पुरा भाप उडिरहेछ। अनि साथसाथमा फेरि यता आकाबरे खोर्सानी पनि छ, किनभने अचारमा पिरो छ, तैपनि एक्स्ट्रा पिरो खाइन्छ, त्यही भएर चाहिँ ल्याएको, तर नखान पनि सकिन्छ। किन अस्तिको चोटि अलिकति हल्का पिरो कम जस्तो भएको थियो। अनि यता साथमा चाहिँ फेरि पोर्ककै सुप है, अनि हल्का यो काउली र अनि गाजरहरू, अनि एकदम सिम्पल सुप, किनभने हर्दी सर्दी नहालेको, हर्दी हाल्यो भने कलर त देख्थ्यो, तर पनि नर्मली उ गरेँ कि हर्दी नहालिकन। अनि यता चाहिँ फेरि तिल र टमाटरको चाहिँ अचार। ल, अब चाहिँ यहाँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गरिदिनुहोस् भन्दै म चाहिँ खान थालेँ। ल, अब चाहिँ लिइहाल्नु पऱ्यो तातो तातोमा। वाउ। बहुतै टेस्टी, पुरै रसिलो के। यसरी मजाले रस भएको चाहिँ बहुतै टेस्टी हुने है। आज पनि पोर्ककै मोमो हो, अनि फेरि पोर्कको नै सुप है हजुर। किनभने समय भएपछि मोमो बनाएर खाइहाल्ने कि, बहुतै मिठो लाग्छ हो। म आफूले यसो विचार गर्छु कि बिहानै बेलुकै मोमो खाए पनि वाक्कै हुने जस्तो लाग्छ। ल, बहुतै चिसो छ, चिसो चाहिँ एकदम चिसो। अहिले त आम्मामा लास्टै हिउँ परेर एक हप्ता भइसक्यो, अहिलेसम्म बिलेको छैन है। राति माइनस 15-20 पुग्छ। अनि त्यही भएर दिउँसो पनि अहिले माइनस लगभग 4-5 छ। त्यसले गर्दाखेरि हिउँ पुरा त्यो परेर तर बिलिनु सकेको छैन है। वाउ, तातो सुप। बहुत आनन्द हुने है जाडोमा तातो खाना। ल, ओहो हो हो, मोमोको त वर्णन गरेर साध्य नभयो है। अनि यो आकाबरे खोर्सानी यस्तो मिठो बास्ना, पिरो त्यस्तै। यो कुकरमा सिटी लगाएको, मजाले हड्डी र मासु सरलक्क छुटेछ है। सुप पनि दामी भएको छ।
जाडोमा यस्तो तातो सुप, तातो मोमो। वाउ, बनाएपछि यसरी मिठो भएपछि यति धेरै खाइन्छ कि। तर अहिलेसम्म बनाएको मोमोहरू नमिठो चाहिँ भएन, प्रायः सबै मिठै मिठो। अब कुनै बेला चाहिँ रसहरू अलिकति कम्ती हुन्थ्यो, त्यो चाहिँ फल छुट्टै हो, तर नर्मली प्रायः सबै मिठो। मसलाहरू ट्याक्कै मिलाएर हालेपछि यो स्वादिष्ट हुने है तपाईँको। वाउ, ल चिसोले अघि भर्खर यति मजाले भाप उडिरहेको थियो, अहिले धेरै नै भाप उड्न देखिँदैन के अरे, तर तातो त छ, बहुतै तातो छ। तातो रस चाहिँ छ है फेरि, कोही आउँदैन पो आएर हो। ल किन चिसो भएपछि रसै आउँदैन नि त। सुप पनि झकास मिठो छ। वाउ, अब चाहिँ लगभग बहुतै उस भयो, फुल भयो। जसो आफूसँग समय भएपछि टक्कै आफूले जस्तो पायो त्यस्तै बनाएर खानु मन लाग्छ नि त, होइन? अनि जस्तो खानु मन लाग्यो त्यस्तो बनाउनु पनि पाइयो। त्यही भएर ट्याक्कै आफू टाइम भएपछि बनाएर खाइहाल्ने अरे।
आफूले मन परेको चिज, मन परेको स्वाद होइन, आफूले बनाए जस्तै बनाउनु पायो नि त। त्यही माथि यो मोमो मन नपर्ने भनेको चाहिँ कमै मात्रै हुनुहुन्छ र प्रायः सबैले मनपर्ने चिज खाना हो। Wow, super. वाह, यता फेरि चिसो खाने बिर्सिहाल्यो कि चिसोले। चिसो भन्नाले भित्र त त्यस्तो आछुछु भन्ने होइन, किनभने अब प्रायः सबै घरमा चाहिँ हिटरहरू हुन्छ, आइचुङ हुन्छ नि त। त्यसले गर्दाखेरि भित्र त अब न्यानै हुन्छ, बाहिर जतिसुकै माइनस भए पनि। तर पनि अहिले चाहिँ अब तपाईँको यो जुन यो युक्रेन र रुसको युद्ध भएदेखि चाहिँ लगभग एक वर्ष जस्तो भयो। अनि अलिकति यो हाइचुङहरू हिटरहरू पनि यहाँ तपाईँको पहिलाको जस्तो भन्दा अलिकति थोरै कम मात्रामा छ कि, थोरै कम। किनभने अब तेलहरू सबै ग्यासहरू सबै अब उतैबाट ल्याउने, त्यसले गर्दाखेरि अलिकति त्यो असर चाहिँ परिरहेछ। जस यहाँ चाहिँ त्यो छ, तर यस्तो असर त अब विश्वभरि नै परिरहेछ। जब यो युद्ध भएदेखि त तपाईँको सबै यो हाम्रो जुन एयरको फेयरहरू छ होइन, सबै महँगो भएको हो नि त। युद्धले गर्दाखेरि चाहिँ सबै कुरो अब पेट्रोलहरू महँगो भयो, त्यो भएपछि तपाईँको एयर हाम्रो ट्राभलको उहरू पनि सबै महँगो भयो। प्लेनकोदेखि लिएर बसकोदेखि लिएर सबै होइन, सबै बढ्यो नि त। त्यस्तो महँगो छ। अब पहिला पहिला 650 700मा चाहिँ यहाँबाट नेपाल आउने जाने, त्यति युरोमा चाहिँ नेपाल आउने जाने हुन्थ्यो भनेदेखि अहिले त तपाईँको ठ्याक्कै अब डबलभन्दा बढी भइसक्यो नि। अहिले त तपाईँको लगभग 1300, 1400 अनि 1200 समथिङ होइन, सस्तो भनेको तपाईँको 1150, 1200सम्म पर्छ, त्यति युरो पर्छ होइन। 1200 युरो नै भनौँ न सस्तो भनेको भने। नभए त तपाईँको अब तत्काल काट्नु पऱ्यो भने त बहुतै महँगो छ। आउने जाने फेयर नै लास्ट टाइम महँगो कि सबैतिरको बढ्यो नि त। तर यो सबै युद्धको कारणले गर्दाखेरि चाहिँ यसरी महँगी पऱ्यो नि। त्यही माथि अब जर्मनको चाहिँ लगभग 50% चाहिँ ग्यासहरू सबै ऊ रुसमाथि निर्भर थियो नि त, पहिला सबै रुसबाट किन्थ्यो। पछि जब यो युद्ध भइसकेपछि चाहिँ यहाँको देशले चाहिँ उनीहरूसँग त्यो तेल ग्यासहरू चाहिँ किन्न छोडे क्या, सबै बन्द गरिदियो नि त। तर पनि यहाँको अब सरकारहरू दोहोरी भएको कारणले गर्दाखेरि खासै यो तेलको बारेमा चाहिँ, तेलको उसमा चाहिँ यहाँ चाहिँ त्यति असर परेन। यो त्यत्रो अब युद्ध भएर त्यत्रो सबै अब 50% चाहिँ त्यहाँबाट निर्यात होइन आयात हुने गरे भएपछि तपाईँको त्यति त्यहाँबाट नलिँदाखेरि पनि किनभने अरू देशको तुलनामा चाहिँ त्यहाँ चाहिँ सस्तो पर्ने भएर चाहिँ यहाँको देशकोले चाहिँ सबै त्यहाँबाट ल्याउँथ्यो। अब अरू देशमा किन्दाखेरि त अलिकति महँगो पऱ्यो, तर उनीहरूले अब महँगै परेर भए पनि यहाँको जनतालाई चाहिँ सुविधा चाहिँ त्यो चाहिँ दिएको छ तपाईँको। किनभने नभए त हाम्रो देशतिर हो भने त तपाईँको 100 ग्राममा 200 पुग्थ्यो नि त, त्यसरी उ गऱ्यो भने त होइन, बहुतै लास्टै महँगो पर्थ्यो नि त। तर यहाँ चाहिँ जनतालाई मध्यनजर गरेर नेताहरूले चाहिँ त्यो चाहिँ गरेको छ तपाईँको। अब बढिहाले पनि त्यो थोरै मात्रामा होइन, 1 रुपियाँ अनि सेन सेन त्यही पैसा सैसा बढाउने क्या, नभए त त्यस्तो छैन नि त। ल सबै सिद्धियो। यत्रो मोमो थियो, सबै भ्याइयो। अनि यता सुप पनि भ्याइरहेको छ फेरि। ल सुप पनि सबै भ्यायो, हड्डी मात्रै छ ल। वाउ, बहुतै टेस्टी, एकदम फुलफिल भयो अनि बहुत मिठो पनि भयो, एकदम स्वादिष्ट। ल यहाँहरूले चाहिँ अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद र धेरैले सहयोग गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। लगभग अब 19,000, 19,500ले चाहिँ अब सब्सक्राइब गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू हुनुहुन्छ, यहाँहरूले भर्खर च्यानललाई चाहिँ जोडिँदै हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक अनि त्यस्तै मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् भन्दै यहाँहरूमाझ म फेरि बिदा हुन चाहेँ। अब यहाँहरूमाझ फेरि बिदा हुन चाहेँ। नेक्स्ट भिडियोमा चाहिँ पुनः उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई। यहाँहरू सम्पूर्णको शुभ दिन रहोस्। सलाम सल्युट यहाँहरू सम्पूर्णलाई। ए, कहाँ देब्रेले गर्छ भनेको। सल्युट यहाँहरू सम्पूर्णलाई।